त्यो 23 पछि जो हत्याकाण्ड र चाहिँ आगजनीहरू भए त्यसको तुरन्त छानबिन गर भन्ने बोलिरहेका छन्। ओली र रमेश लेखकले चुनौती दिइरहेका छन्, हामीले यो आदेश दिएकै छैनौँ। अब यसो भन्नेलाई न यिनी गिरफ्तार गर्छन्, न त्यो चाहिँ तपाईँको छानबिन अगाडि बढाउँछन्, न भ्रष्टाचार सम्बन्धी कुनै काम गर्छन्। बरु चाहिँ अब यिनले भन्न के लागे भन्छ भने, जस्तो मिडियामा आएको छ गिरिबन्धु घोटाला प्रकरण छानबिन गर्दाखेरि कसैले उजुरी गरिदिएपछि हामीले चाहिँ सोच्ने हो, हामी आफै चाहिँ उजुरी गर्न सक्दैनौँ भन्ने गृहमन्त्रीले भने, हैन, अर्काले उजुरी गरिदिनु पर्यो, यिनी जोखिम नलिने। त्यसपछि जस्तो शिक्षा मन्त्रीले भनिरहेका छन्, हैन, मैले सोचे जस्तो काम गर्न त कानुनले दिँदैन, जवाब दिइरहेका छन्। यिनीहरू संविधानमा नभएको प्रावधान टेकेर यिनी प्रधानमन्त्री र मन्त्री बन्न चाहिँ सके, हैन, तर यिनले अध्यादेश ल्याएर चाहिँ जनताका समस्याहरू हल गर्न यिनी किन सक्दैनन्? यिनलाई कानुनले किन छेक्छ? अथवा उजुरी अर्काले दिनुपर्ने किन? हैन, सरकारले आफै किन गर्दैन? घोटाला हुन् भने सरकारले आफै किन गर्दैन भने यिनीहरू पुरै पन्छिरहेछन् अहिले, हैन। अरू कोही मुछ्यो भने त्यहाँ खेल्ने, आफ्नो तर्फबाट केही पनि नगर्ने, न राहतका काम गर्ने, न सुधारका काम गर्ने, न त दलहरूमाथि जो चाहिँ लुट मचाए पहिले, हैन, त्यो सम्बन्धी कुनै कारबाही गर्ने। यो अवस्थाबाट यिनीहरू गुज्रिएको कुनै पुरै रक्षात्मक अवस्थामा यिनीहरू पुगेका छन् अहिले। यही बिचमा चाहिँ दलहरूको चाहिँ एउटा मनोबल उठेको हो। र अर्को कुरा धेरै छरपष्ट कहाँ भयो, उनी बलिया कहाँ भए भन्छ भने यसका पछाडिको मिसन तिब्बत मिसन हो, पुरै एनजिओका मान्छेहरूको यो वितण्डा हो। त्यसमा पनि जसले जसले सूर्यलाई अग्रपङ्क्तिमा रहेर साथ दिए अथवा उनको शपथ ग्रहणमा गए, उनलाई प्रधानमन्त्रीको प्रस्ताव राखे, ती सबै आपराधिक पृष्ठभूमिका मान्छे देखिँदै गएको छ। यसले पनि दलहरूलाई कहाँ बलियो बनाइदियो भन्छ भने यो मिसन कुनै देशका विरुद्ध लक्षित छ, कुनै देशका विरुद्ध लक्षित छ भन्ने कुरा चाहिँ स्पष्ट हुँदै गयो। यसको स्वाभाविक परिणाम भित्र बाहिर नदेखेला, भित्र मैले के देख्छु भन्छ भने यो जो तिब्बतलाई निशाना बनाएर जो चाहिँ 23 गते यता जो खेल खेले यो विदेशीहरूले, एनजिओ आइएनजिओहरूले अथवा पश्चिमाहरूले, यसका विरुद्ध त अर्को शक्ति त उभिन्छ नै भोलि।
हजुर हजुर।
जसलाई लक्षित गरिएको हो त्यो शक्ति त उभिन्छ नै, अथवा अर्को भाषामा त्यसप्रतिको सहानुभूति त दलले पाउँछ नै भोलि। त्यो अर्थमा पनि यिनीहरू बलियो हुन पुगे अहिले, किन यसको मिसन चाहिँ एक्सपोज भयो, बाहिर मिसन चाहिँ नाङ्गो भयो। र यति नाङ्गो भयो, यति नाङ्गो भयो कि यिनीहरू पुरै प्रायोजित दलहरू जस्तै प्रायोजित, अझ त्योभन्दा पनि बढी भन्छु मैले। जस्तो एउटा घटना यतिसम्म बदनाम भएकी मान्छेहरू, एउटा बालेनको 3 वर्ष अगाडिको एउटा त्यो बेला चाहिँ एउटा निर्णय धेरै चर्चामा आयो। चीनले चाहिँ पर्यटन र कुनै सांस्कृतिक प्रोग्राम सम्बन्धी निम्ता दिएको थियो चीनमा काठमाडौँको मेयरलाई। उनले एउटा बहाना बनाएर त्यो कार्यक्रम बहिष्कार गरे। चीनले त्यो बेला एउटा नक्सा अपडेट गरेको थियो, विश्वको नक्सा, त्यो नक्सामा नेपालको लिम्पियाधुरासम्मको चुच्चो देखाएन, त्यसकारणले बहिष्कार भन्ने यिनले ठुलै प्रोपोगन्डा गरे अनि गर्न लगाइयो। तर अहिले उनीहरूको सरकार छ। अहिले त पर्दा पछाडि यहाँ आन्तरिक रूपमा भन्ने हो भने जस्तो सुदन गुरुङ के अरे चाहिँ तपाईँको बालेन सरकार त यिनको न हो, सुशीला त एउटा कठपुतली जस्तो हो।
हजुर हजुर।
त अहिले यिनको सरकारले त्यो नक्सा जारी किन गर्दैन? उनले कार्यालयमा, प्रत्येक कार्यालयमा त्यो नक्सा किन राख्दैनन्? अथवा संसारका सबै देशहरूलाई त्यो जानकारी किन गराउँदैनन्? अथवा त्यो भूमि फिर्ता लिने पहल किन गर्दैनन्? हैन, केही पनि भएन। त्यस कारणले यिनीहरू बिल्कुल बुख्याचा, यिनी कसैले अगाडि सारेका बुख्याचा, कसैको विरुद्ध खडा गरेका बुख्याचा भन्दा बढी केही पनि होइनन् भन्ने कुरा नाङ्गो भयो, आज छर्लङ्ग भयो। अब यो सबै चिजले यिनलाई कमजोर बनाउँदै लगेको छ र दलहरू पनि सत्ता बाहिर कमजोरी अवस्थामा। अब यिनीहरू पनि जो तामझाम देखाएका थिए त्यो भएन, यिनी पनि कमजोर। अब दुवैतर्फको चाहिँ परिस्थिति कमजोर हुने भनेको यसको एकमात्र परिणाम द्वन्द्वै हो, मैले देखेको द्वन्द्व हो। सायद मलाई लाग्छ विदेशीहरूले त्यही दिशातिर धकेल्नको निम्ति यसलाई परिस्थितिलाई अलिकति जटिल बनाउने कोसिस गरिरहेको चाहिँ मैले देख्छु, हैन। एउटा मिसनसम्म पुर्याउनुको निम्ति उनले गरे, हैन, दुवै पक्षलाई लडाए। र दरबार हत्याकाण्डपछि, हैन, जो चाहिँ एउटा तरलता सुरु भयो नि यहाँ, हैन, जस्तो राज्यको कुनै मियो जब भएन अनि उनले 12 बुँदेमा लगेर जुटाइदिए, बस खेल त्यही हो। भोलि यिनीहरू जुटाइन पनि सक्छन्। अहिले के हो भन्छ भने एउटा जटिलताको निम्ति चाहिँ तपाईँको लडाउने हो। र त्यो जस्तो सुशीला कार्कीले केही गरून्, नेपाली जनतालाई दलहरूले गरेनन्, होइन, त्यो काम सुशीला कार्कीबाट होस् भनेर यिनलाई प्रधानमन्त्री बनाइदिया त उनले त होइन। त्यसकारणले अब स्थिति मैले के देख्छु भन्छ भने जस्तो दुईटा कन्डिसन हेर्ने हो। अब उनीहरूका दुई तिनवटा विकल्पमा यिनले खेल्न खोजेको मैले एउटा द्वन्द्व मार्फत, जस्तो त्यो द्वन्द्व मलाई लाग्छ अहिले दलहरू र सुशीला कार्की सरकार जस्तो मात्रै देखिएको छ, तर यो चरणभित्र यो चरण पुरै यत्तिकै जान्छ मलाई त्यस्तो लाग्दैन। यसलाई विस्फोटक बनाएर उनले अर्को द्वन्द्व सिर्जना गर्न सक्छन्, जस्तो फेरि जातीय द्वन्द्व भट्काउन सक्छन्, साम्प्रदायिक द्वन्द्व अथवा धर्मको नाममा गर्न सक्छन् है।
हजुर हजुर
यिनको अन्तिम चाहिँ तपाईँको कोसिस अझै बाँकी छ। समग्र चरणमा यो अन्तिमै चरण हो। यसभित्रको जो उपचरण हुन्छ एउटा अर्को कोसिस यिनीहरूले पक्कै पनि फेरि गर्छन्। अब त्यसको निम्ति दुई तिनवटा कुरा हेर्नुपर्छ। या त नेपाललाई असफल, जस्तो अब सुशीलाबाट पनि नचल्ने, दलहरूको पनि सरकार नहुने, त्यहाँ लगेर असफल राज्य घोषणा गरेर राष्ट्रसङ्घको नाममा यिनको विदेशी सेना पस्ने हो एउटा मिसन।
हजुर हजुर
किन भन्छ भने मलाई के विश्वास भन्छ भने चाहे दल ल्याउन् चाहे सुशीला ल्याउन्, यिनको हातबाट मात्रै चाहिँ यो मिसनमा काम हुन सक्दैन। किन दलहरूबाट एउटा कारणले काम हुन सक्दैन, दल उनकै हुन्, त्यसमा कुनै शङ्का छैन, त्यही इन्डो पश्चिमा शक्तिले पालेका तिनले ल्याएका मान्छे हुन्। तर एउटा जो स्कुलिङ हुन्छ नि, कूटनीतिक स्कुलिङ, त्यो स्कुलिङको एउटा ढर्रा छ, एउटा समस्या। जस्तो यिनीहरू अमेरिकाकै निम्ति काम गरे पनि यिनीहरू ओपनली खुल्ला रूपमा चीनको विरुद्ध खडा हुन सक्दैनन्, त्यो पुरानो स्कुलिङ हो, एउटा समस्या। दोस्रो चाहिँ संसदीय प्रक्रियाबाट जटिलता देखा पर्यो। जटिलता के देखा पर्यो भन्छ भने जस्तो दल र दलहरूका बिचको द्वन्द्व, अब संसदबाट सर्वसम्मतले निर्णय गराउन कुनै काम गर्न जो व्यवधान, जस्तो त्यो एमसिसी पनि त झन्डै झन्डै चाहिँ तपाईँको थुप्रो वर्ष रोकियो नि। 2017मा के अरे चाहिँ सम्झौता भएको, त्यो पारित हुन त तपाईँको वर्षौँ कुर्नु पर्यो होइन। त्यो जटिलता हो, संसदीय प्रक्रियाको जटिलता हो। कहिले कसले मान्दैन, कसले कसलाई नमाने जस्तो गर्छ, अथवा कोही डराउँछ, जोखिम बोल्न सक्दैन। अब यसलाई चिर्ने हो उनको दाउ, यो समस्यालाई चिरेर अगाडि जाने हो। अब त्यो पनि एउटा स्वस्थ ढङ्गले चिर्ने मनसाय भइदिएको भए, मैले पहिले भने नि संसदबाट एउटा संविधान संशोधन गराएर, किन त्यो बेला गर्न सक्ने स्थिति थियो, जस्तो प्रत्यक्ष निर्वाचितको प्रावधान राख्न लगाएर पनि यिनी जान सक्थे।
हजुर हजुर
विदेशी चाहेको त्यो पनि होइन, त्यो लडाउने मुद्दा मात्रै हो, त्यो पनि होइन। अहिले के हो भन्छ भने अराजकता, या त त्यो अराजकता मार्फत बहुराष्ट्रिय सेना ल्याउने, या अर्को एउटा प्रावधान के छ भन्छ भने यही धमिलोमा खेलेर, जस्तो ओलीको पालामा एउटा निर्णय भएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ मलाई। ओलीको पालामा भर्खरै पोहोर के निर्णय भएको छ भन्छ भने नेपालमा जो हाइड्रोमा लगानी गर्ने विदेशी कम्पनी छन् उनीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, नेपालले गर्दैन भन्ने एउटा कानुन बनाएको छ। र यहाँ चाहिँ त्यस्ता कम्पनीहरूबाट हाइड्रोमा लगानी हुन्छ, धेरै भएको पनि छ, र तिनको सुरक्षाको निम्ति उनीहरूले आफ्नो सेना ल्याउँछन्। सेनाको जाल त्यहाँबाट बिछ्याउने यिनको रणनीति अगाडि बढ्न सक्छ। र सारमा चाहिँ यहाँ विदेशी सेनै हो, पस्ने विदेशी सेनै हो। किन भन्छ भने जस्तो मैले यो पछिल्लो खालको तस्बिर हेर्दाखेरि मैले के देख्छु, अन्तर्राष्ट्रिय भूराजनीति यसको समीकरण, जस्तो अहिले भर्खरै अमेरिका र अब टार्गेट चिन छ, अमेरिका र चिनबिचको व्यापार युद्ध, अब अहिले चाहिँ चिनले जो चाहिँ तपाईँको त्यो दुर्लभ तत्त्वहरूको निर्यात, चिप्सहरूको निर्यातमा जो चाहिँ तपाईँको प्रतिबन्ध लगाइदियो अमेरिकामाथि, अब त्यसैले अमेरिकाका नाडी गलिसकेका छन् होइन, अमेरिका थेग्न नसक्ने हालतमा पुगेको छ।
हजुर हजुर
यो अवस्थामा अब सिधै टक्राउ गरेर यहाँ प्रोक्सी मान्छे उचालेर, तिब्बतियनहरू उचालेर होइन, अथवा चाहिँ यहाँ त्यस्तो बनाएर यो चाहिँ चल्ने अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। चीनलाई एउटा अस्थिर बनाउने भनेको एउटा चाहिँ मूल चिज भनेको यहाँ विदेशी सेनाको तैनाथी नै हो, र उनीहरू तैनात भए भने उनीहरू जाँदैनन्, चाहे राष्ट्रसङ्घको छातामा आउन्, जस्तो उनी जाँदैनन् भन्ने कुरा हामीले लेबनान देखिरहेछौँ, सुडान देखिरहेछौँ होइन, इथोपिया देखिरहेछौँ, जहाँ पछि उनीहरू जाँदैनन् फिर्ता, र त्यहाँबाट दीर्घकालीन हिसाबले खेल्ने उनको त्यो रणनीति हो। अब त्योभन्दा बाहिर अब अरूलाई प्रयोग गरेर उनको काम अगाडि बढ्ने मैले सम्भावना देख्दिनँ। किन भन्छ भने नेपाल चाहिँ तपाईँको माने जति मान्छे अब पेलेर अगाडि जाने जस्तो एउटा हुन्छ नि, दमनै गरेर अगाडि जाने भन्ने जुन तपाईँको सोच हो, त्यो सोच पनि चाहिँ यो आज एक महिनाको गतिविधि हेर्दा यिनको त्यो सोच पनि चाहिँ पुरा हुने सम्भावना मैले देख्दिनँ।
हजुर हजुर।
त्यस कारणले निष्कर्ष चाहिँ द्वन्द्व हो, द्वन्द्व मार्फत विदेशी सेनाको उपस्थिति उनले गर्न खोजेको त्यो हो। समाधान गर्ने हो भने त्यो के हो, होइन भने सेनाले चाहिँ सत्ता हातमा लिएर मात्रै त त्यो समाधान त होइन, त्यसले त झन् स्थिति बिगार्छ।
भनेको सुशीला कार्की राजीनामा दिएर पछि हट्छिन् कि अथवा फेरि उनी कठोर कदम चाल्न बाध्य हुन्छन्?
होइन, उनीबाट कठोर कदम केही पनि हुँदैन, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन। किन भन्छ भने धेरै कारण हेर्नुपर्छ। पहिलो कुरा, सुशीला कार्की दलहरूको विरुद्धमा कठोर कदम चाल्ने हैसियत नभएकी मान्छे हुन्, होइन। दलहरू जे हुन् सुशीला कार्की त्यही हो, मात्राको तलमाथि हो, मात्राको तलमाथि हो। जस्तो लुटकै कुरामा, भ्रष्टाचारकै कुरामा भन्नुहोस् न, सुशीला कार्की तपाईँको अछुतो छन्, निर्दोष छन्। मैले भने दलहरूको टाउको किन यसरी उठ्यो, त्यसका पछाडि त धेरै छन्। एउटा त सुशीला कार्की आफै पनि निर्दोष र नैतिकवान मान्छे होइनन्। हिजो यिनै दलसँग मिलेर न्यायिक प्रणाली चलाएकी मान्छे हुन्, मिलेरै चलाएकी हुन्। दोस्रो कुरा, सुशीला कार्कीको नेक्सस दलहरूलाई थाहा छ। सुशीला कार्की कहाँ जोडिएकी छन्, कसले चलाइरहेछ त्यो दलहरूलाई थाहा छ। त्यस कारणले उनी चाहिँ अब त्यति डरानन्। यो 23-24 गते त अन्धकार थियो, भद्रगोल त्यो के हो के हो, कसले गरिरहेछ, के हुने हो के हो, दुई चार दिन अन्यल भएर यिनीहरू चाहिँ तपाईँको गुप्तवास बसे, धेरै पनि डराए।
हजुर हजुर
अब धेरै चिज चाहिँ तपाईँको प्रश्न भइसक्यो। अर्को चाहिँ तपाईँको के छ भन्छ भने, मैले बारम्बार भन्ने गरेको के हुन्छ भने, विदेशीले जुन व्यवस्था प्रणाली थोपर्दिएको छ, जुन संविधान दिएको छ विदेशीले, यो नै भ्रष्टाचार हो। भ्रष्टाचारको मूल यहाँ छ। किन भन्छ भने कुनै पनि देशलाई कज्याउनुको निम्ति त्यो विदेशी शक्तिले त्यसलाई ठिक बाटोमा जानै दिँदैन। जति गन्जागोल गर्यो उनीहरू खेल्ने ठाउँ त्यतिको बन्छ। त्यसकारणले यो व्यवस्था रहेसम्म, यो राज्य प्रणाली रहेसम्म अथवा यिनी चाहिँ तपाईँको नियम कानुन रहेसम्म यहाँ भ्रष्टाचार चाहिँ तपाईँको अन्त्य हुँदैन। अब सुशीलाबाट भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुरा दलले विश्वास गर्छ? कसरी विश्वास गर्छ दलले, होइन? त्यस कारणले गर्दाखेरि उनीहरू डराउँदैनन्। मलाई उनीहरू सङ्लिन सुरु गरेका छन्, उनीहरू चाहिँ डराउँदैनन्।
हजुर हजुर
सुशीलाले अहिले राजीनामा दिन्छन् मलाई त्यस्तो लाग्दैन। तर यिनी चाहिँ सायद मलाई के लाग्छ भन्छ भने, अब जुन खेल अगाडि बढेको छ यो सबै जानकारी सुशीलालाई थियो भन्ने कुरा म भन्दिनँ। जस्तो यिनी सबै त प्रयोग हुने मान्छेहरू हुन्, तर सुशीलाले अहिले धेरै कुरो थाहा पाउँदै गएको मैले देख्छु।
हजुर हजुर
अहिले धेरै महसुस गर्दै गएको उनको जो निरीहता देखिन्छ नि, त्यो निरीहताले धेरै कुरो यिनले बुझ्दै गएको देखिन्छ। जस्तो अब यो कुरो संविधानमा छैन, जस्तो त्यो जेनजी भन्नेवालाहरू वार्तामा जान्छन् नि, यो संविधानमा छैन, उसलाई बर्खास्त गर भन्दाखेरि कानुनअनुसार जानुपर्छ। अथवा चाहिँ तपाईँको सम्पत्ति जफत गर्ने चाहिँ तपाईँको माग गर्दा होइन निकायहरू छन् त्यहाँबाट काम थाल्नुपर्छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, होइन के छ के छ, जसरी सर्लक्क पन्छ्याउँदै यिनीहरू गइरहेछन् नि, अब यो सबै यिनले बुझ्दै गए भयो भन्छ भने, जस्तो जेनजीको नाममा एउटा वातावरण तयार भयो, सडकमा मान्छे आयो, अब यसकै आडमा उनले त हेरे नि त बाहिरका चाहिँ कलर रिभोल्युसनहरू, अब के अरे अरब स्प्रिङ भने अथवा चाहिँ जेनजी मुभमेन्ट भने संसारभरिका घटनाहरू त उनले पनि नदेखाएको कुरो त होइन, होइन? त्यस्तै गरेर चाहिँ प्रधानमन्त्री बन्न सकिन्छ, प्रधानमन्त्री बनाएर आफ्नो ढङ्गले काम गर्न सकिन्छ भन्ने उनलाई पर्यो होला, होइन? तर यति डरलाग्दो भूराजनीति जस्तो सुशीलाले मैले कस्तो बुझ्छु भन्छ भने, सुशीला कुनै राजनीतिक अथवा भूराजनीतिक चाहिँ तपाईँको ज्ञाता त होइनन् उनी एउटा न्यायाधीश हुन्। त्यो न्यायाधीश हुँदैमा, प्रधान न्यायाधीश हुँदैमा, पढे लेखेको हुँदैमा भूराजनीति बुझ्न सकिहालिन्छ, होइन? नेपालको परिस्थिति के हो त्यो चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा त हुँदैन। उनलाई धेरै चिजको अन्दाज भएन, खेल कति गहिरो छ, कति डरलाग्दो छ, धेरै चिजको अन्दाज भएन। यद्यपि उनलाई चाहिँ केही विदेशीले ब्याकिङ गरेका थिए, अगाडि बढ, जस्तो इन्डियनले ब्याकिङ गरे, होइन, अमेरिकनले एनजिओ आइएनजिओ भएपछि ब्याकिङ गरे।
हजुर हजुर।
तर मलाई के लाग्छ भन्छ भने अहिले त्यो सुदन गुरुङ भन्ने युवा, बालेन शाह र त्योभन्दा पनि अझ बढी उनको क्याबिनेटभित्र मोहना अन्सारीको जति चल्छ नि त्यति सुशीलाको चल्दैन, त्यति सुशीलाको चल्दैन।
ए
किन भने त्यहाँ सबै लगाम, यहाँ नेपालभित्र हेर्दाखेरि सबै लगाम बारबरा फाउन्डेसनको छ। मोहना अन्सारी त्यसको महासचिव हुन्, बारबरा फाउन्डेसनको महासचिव हुन्।
लगाम त्यसको छ, त्यो मार्फत काम गरिरहेका छन् र बाहिरबाट अरू विदेशीहरू हुन्छन्, यी मिडियामा आइरहेछन्, कहिले इन्डियन दूतावास धाउने, कहिले अमेरिकन दूतावास धाउने, होइन, नियति जो हामीले देखिरहेछौँ नि, यो जो महसुस गर्दै गए नि उनलाई एउटा अदृश्य एउटा भयले सताउँदै गएको छ। अहिले मैले अब केही पनि गर्न सक्दिनँ भने उनलाई त्यो अनुभूति भएको छ। र 6 महिनासम्म त यिनी रहलिन्, 6 महिनाको बिचमा यिनले राजीनामा दिन्छन् जस्तो मलाई लाग्दैन, किन त्यो चरम बेइज्जती पनि हुन्छ। तर 6 महिनाभन्दा अगाडि अब यिनी अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यो 6 महिनाभित्रमा धेरै चाहिँ खेल यहाँ भइसक्छ।